आज हामी भबहरू चाहिँ नि पढेर लगभग सक्यौँ थोङ्साको बारेमा। तर फेरि थोङ्सा सक्यो भन्नाले सबै भबहरू पढेको छैन, भब के हो, कस्तो कस्तो हुन्छ भन्ने मात्र पढेको हामीले। भब त यति धेरै छ तपाईँको, अब हाम्रो नेपालीमा पनि भबहरू क्रियाहरू कति धेरै छ त, हजारौँ छ नि। त्यस्तै हो कोरियनमा पनि धेरै छ भबहरू। त्यो चाहिँ तपाईँहरूले त्यो चाहिँ नि हाम्रो फोटो पठाएकोबाट हेर्न सक्नुहुन्छ या इन्टरनेटबाट हेर्न सक्नुहुन्छ या बुकहरू पनि कति धेरै हुन्छ भबको। अनि त्योहरू गरेर चाहिँ नि भब एकदम धेरै पढ्नुपर्ने हुन्छ तपाईँहरूले। अब यो चाहिँ नि आज हामीले पढ्ने चाहिँ छन्सिसा छोसा, यसलाई चाहिँ हामीले के भन्छ नेपालीमा भन्दाखेरि लेख्नुहोस् त, नामयोगी या विभक्ति।
नामयोगी या विभक्ति।
हो, नामयोगी वा विभक्ति हो, नामयोगी वा विभक्ति भनिन्छ।
वा विभक्ति।
नामयोगी या विभक्ति भनेको के हो अब हेरौँ है हामी सरल नेपालीमा एकचोटि लेखौँ। ल म सँगसँगै लेख।
नाम
नाम सर्वनाम, म सँगसँगै लेख्नुहोस्।
नाम सर्वनाम
नाम सर्वनाम क्रिया विशेषण
विशेषण
विशेषण आदिसँग जोडिएर
जोडिएर जोडिएर आउने।
जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ। जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ। नामयोगी भनिन्छ। अब हेर्नुहोस् है, नामयोगी भनिन्छ। भर्खर आउनुहुनेहरूले लेख्नुहोस् है, यति मात्र, हामी धेरै अगाडि गएको छैन। जस्तै नामयोगी भनिन्छ। नामयोगीलाई वाक्यमा एक्लै प्रयोग गर्न सकिन्छ। नामयोगी चाहिँ नि नामसँग जोडिएर आउँछ, त्यही भएर चाहिँ नि नामयोगीलाई वाक्यमा एक्लै प्रयोग गर्न सकिँदैन। सकिँदैन। यसरी हेर्नुहोस् है। अब नामयोगी र नामयोगी चाहिँ नि सधैँ एक्लै आउँदैन, यो चाहिँ नामहरूसँग जोडिएर मात्रै आउँछ क्या। जस्तै नामयोगीहरू, अब जस्तै हामी केही नामयोगीहरू यस प्रकार छन्। सरी, केही नामयोगीहरू यस प्रकार छन्। केही नामयोगीहरू यस प्रकार छन् भनेर लेख्नुहोस् है। अब फर्स्टमा हामीले के हेरौँ भन्दाखेरि हिजो पनि हामीले यो इ र गा भन्ने बारेमा पढेको थियो। तपाईँहरूलाई फेरि यो हल्का रिभिजन पनि हुन्छ। ई अब्लिक गा, ई अब्लिक गा, ई अब्लिक गा, यसको अर्थ चाहिँ नेपालीमा ले भन्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, नेपालीमा लेखौँ न, वाक्यमा फेरि मसँग लेख्नुहोस्।
ले अथवा गाएमा यसको अर्थ चाहिँ ले हुन्छ हैन?
हो, ले। हिजो मैले के पनि भनेको थिएँ भन्दाखेरि ई गा आयो भने ई गाको अर्थ छैन, यो चाहिँ नि कहिलेकाहीँ मिठासको लागि मात्रै पनि युज गरिन्छ, कुनै कुनै ठाउँमा यसले अर्थ पनि राख्छ, कुनैमा चाहिँ यसको अर्थै हुँदैन सेन्टेन्समा भनेको थिएँ। अब हामी डिटेलमा आज जाउँ न, त्यही विषयमा जाउँ। वाक्यमा लेख्नुहोस् म सँगसँगै। वाक्यमा ले भन्ने जनाउन नि, ले भन्ने, वाक्यमा ले भन्ने
जनाउन,
लेलाई चाहिँ यसो चाहिँ इन्भर्टेड कमामा राखिदिनुहोस्। ले भन्ने जनाउन, ले भन्ने जनाउनको लागि, जनाउनको लागि ईगा, ई अर्थात् ई अब्लिक गा, ई अब्लिक गा।
यी अथवा गा लगाइन्छ।
अह, इगाको प्रयोग गरिन्छ।
गा।
इगाको प्रयोग गरिन्छ। इगाको प्रयोग गरिन्छ।
वाक्यमा ले भन्ने जनाउनको लागि यी अथवा
अह, अब यदि फेरि फाचिमकै कुरा आउँछ हेर्नुहोस् न।
यदि
यदि
पश्चिम।
तपाईँहरूले कसैले चाहिँ नि यो व्हाइट बोर्डलाई टच गर्नु भएको छ या समथिङ थिचिएको छ, समथिङ के भएको छ है, तपाईँहरूको यहाँनिर चाहिँ नि चलिरहेको छैन राम्रोसँग। ए, त्यहाँबाट पनि यहाँ कनेक्सन हुने भएकोले गर्दा फाच्छिम यदि
जुम गरेर।
यदि फाच्छिम भएमा, यदि फाच्छिम भएमा तपाईँहरूले मोबाइल टच नगरिकन अलग्गै राखेर हेरिदिनु होला है। यदि फाच्छिम भएमा यी र
कसले चलाइरहनु?
फाच्छिम भएमा यी र
र पश्चिम नभएमा कसले चलाइरहनु भएको थियो?
ओहो फाच्छिम छैन भने, छैन भने गा।
पश्चिम नभएमा चाहिँ गा लाग्ने।
हो, फाचिम छैन भने गाको प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। कति सजिलो छ, हामीले हिजो पनि हेरेको, यसलाई म धेरै व्याख्या गर्दिनँ। यो फाचिम छ भने हेर्नुहोस् न, हिजो मैले केही अर्थ लाग्दैन भनेको थिएँ, त्यसको पनि विषयमा म अहिले भन्छु। तर यहाँ चाहिँ हामीले यी र गा भन्ने चाहिँ ले भन्ने अर्थको लागि हुन्छ भनेर पढ्दैछौँ। वाक्यमा ले भन्ने जनाउनको लागि यी र गाको प्रयोग गरिन्छ।
उसले।
यदि फाचिम छ भने यी र फाचिम छैन भने गाको प्रयोग गरिन्छ, जसको अर्थ चाहिँ ले भन्ने हुन्छ है।
गा।
अब
दुईटैको अर्थ ले नै हुन्छ होइन?
दुइटैको अर्थ फर इक्जाम्पल दुइटैको अर्थ लाग्छ। अब फर इक्जाम्पल यस्तो हुन्छ, राम, राम भनेको मान्छेको नाम हो, राम यी, यो फाचिम आयो नि त, फाचिम आयो भने यी हुन्छ, फाचिम भएमा यी भनेको हो, रामले, यसको अर्थ रामले भयो।
अँ, रामले भयो होइन?
हेर्नुहोस् न, अनि त्यसपछि जस्तो अर्को पनि हेरौँ, खु, यो भने खु भनेको त्यो भयो, अनि बुन, खुबुनी भनेको त्यो मान्छे, त्यो उहाँ अर्थात् उहाँले भनेर लेख्नु, उहाँले, खुबुनी उहाँले, खुबुनी उहाँले, यसरी। अनि फर इक्जाम्पल साराम, साराम भनेको मान्छे हो है, हेर्नुहोस् है, साराम भनेको मान्छे हो। अनि मान्छेले यसरी, यसरी हुन्छ।
सारामी।
सारामी भनेको मान्छेले हो। यसरी चाहिँ नि नामसँग, नाम योगी पढेको हो नि त हामीले, नामसँग जोडिएर आउँछ। अनि उसले चाहिँ ले भन्ने अर्थ जनाउँछ। अब फर इक्जाम्पल गाएको पनि हेरौँ। यहाँ फाचिम छ, फाचिम हुँदाखेरि सधैँ यी आउँछ। फाचिम छैन भने कसरी आउँछ त भन्दाखेरि फाचिम छैन भने के हुन्छ भन्नुहोस् त?
गा।
इगा।
उरीगा, उरीगा।
उरिगा।
अँ।
उरीगा हामी।
अह, त्यहाँबाट टच भएर चाहिँ नि हेर्नुहोस् न, यहाँ समस्या भयो।
उरिगा। उरिगा हामीले।
उरीगा हामीले, लेख्नुहोस् है, उरीगा हामीले, उरीगा हामीले, सीतागा, सीता गा, सीता भनेको नेपाली नाम, सीतागा, सीताले। यहाँ चाहिँ फेरि गा किन आयो भन्दाखेरि, यहाँ चाहिँ किन गा आयो भन्नुहोस् त?
फाचिम नभएर।
हो, फाचिम नभएर यसरी हो, फाचिम छैन, फाचिम नभएर चाहिँ के भयो भन्दाखेरि गा आयो, जसको अर्थ ले हुन्छ।
फाचिम छैन।
अब यी रामी भन्दा पनि रामले भन्ने भयो, खुबुनी वा यी र गा दुइटैको अर्थ ले हुन्छ।
ल ल।
फाचिम आयो भने यी हुन्छ, आएन भने गा। हिजो पनि हामीले यही पढेको, त्यति धेरै चाहिँ मैले भन्दिनँ, धेरै व्याख्या गर्नु पर्दैन। अब त्यस्तो भयो भनेपछि अब फेरि अलिकति एउटा कुरा हेर्नुहोस् न, जस्तो नोटमा लेख्दा पनि हुन्छ होला, यो नोट भनेर एउटा कुरा, यी र यी यी अनि गा चाहिँ सबै अवस्थामा, सबै अवस्थामा, सबै अवस्थामा ले भन्ने जनाउँछ भन्ने हुँदैन, जनाउँछ भन्ने हुँदैन, जनाउँछ भन्ने हुँदैन। कुनै अवस्थामा, कुनै
यो चाहिँ नोट।
कुनै अवस्थामा वाक्यमा, वाक्यमा कुनै अवस्थामा चाहिँ वाक्यमा मिठासको लागि, मिठासको वाक्यमा मिठासको लागि मात्र पनि प्रयोग गरिन्छ। लेख्नुहोस् त, मिठासको लागि मात्र पनि प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। ल एकदम तपाईँहरूलाई कन्फ्युज बनाउँछ है सुरु सुरुमा, तर अब यो बानी भएपछि भोलि पर्सि तपाईँहरूलाई आफै त्यो थाहा भइहाल्छ क्या। यो तपाईँहरूले रुल्स बिर्सिनुहुन्छ तर वाक्य बुझ्नुहुन्छ, सेन्टेन्स बुझ्नुहुन्छ क्या। हामीलाई चाहिएकै त्यही त हो नि। अब यी गा फाचिम साचिम यो सबै तपाईँहरूले बिर्से पनि पछि वाक्यमा आउँदा चाहिँ नै बुझ्नुहुन्छ, धेरै आत्तिनु चाहिँ पर्दैन। अब हिजो नै यी गाको अर्थ छैन भनेको फेरि आज ले भन्नेमा पनि अर्थ आयो, फेरि कतिपयमा चाहिँ अर्थ पनि लाग्दैन पनि भनेको छ जस्ट, तर वाक्य हेर्दा थाहा चिनिहालिन्छ यसको बारे। त्यत्रो चाहिँ नि यो कहाँ चाहिँ नि ले लाग्यो कहाँ लागेन भनेर चाहिँ नि त गर्नु पर्दैन, डराउनु पर्दैन, सेन्टेन्स हेरेरै बुझिन्छ। फर इक्जाम्पल उदाहरणको लागि यसो
안녕하세요.
안녕하세요, 어서 오세요. अलि ढिलो गर्नुभयो। नोट भिडियो हेरेर सार्न सक्नुहुन्छ या साथीहरूलाई मागेर पनि सार्न सक्नुहुन्छ। सारामी मान्था भनेको अस्ति हामीले धेरै हुनु, मान्था भनेको धेरै हुनु भनेर पढेको थियो जस्तो लाग्छ। अब हेर्नुहोस् त, यो प्रोनाउन्स गर्नुहोस् त, मैले के लेखेँ? सारामी,
यो
만나요.
सारा,
सारामी
사람이 만나요.
सारामी,
मानायो।
मानायो, मानायो।
만나요. 만나요.
अब न र ह आयो भने नको उच्चारण हुन्छ, ननी त्यसपछि यो ह चाहिँ उता गएर मान हायो, मान हायो, मान हायो, मान हायो हुन्छ। र सारामी मानायो मान्छे धेरै छ,
만나요. 만나요.
मान्छे धेरै छ, मान्छे धेरै छ।
सारामी।
हेर्नुहोस् है, यहाँनिर मैले के भनिरहेको छु भन्दाखेरि इरगाले इरगा चाहिँ नि ले भन्ने अर्थ हुन्छ, इरगाको अर्थ चाहिँ ले भनेर हामीले पढ्यौँ, तर कुनै कुनै अवस्थामा इरगाको अर्थ मिठासको लागि मात्रै प्रयोग गरिन्छ, यसको ले भन्ने अर्थै लाग्दैन।
तर
अब सारामी मानायो, साराम भनेको चाहिँ नि फाछीमा आयो, यहाँनिर साराममा चाहिँ भन्ने फाछीमा आयो, अनि सारामी भयो, यी लाग्यो। अब सारामी मानायो भन्नुको मतलब मान्छेले धेरै छ हुँदैन, मान्छे धेरै छ। यसरी चाहिँ मिठासको लागि मात्रै यहाँ युज गरे, युज त गरिन्छ, बोल्दा पनि युज गरिन्छ, लेख्दा पनि गरिन्छ, तर अर्थ चाहिँ नै ले भन्ने लाग्दैन, यति मात्रै हो है।
किनकि तल जस्तै अब मान्छेले धेरै छ भने त्यसको मतलब त्यसको अलि अर्थविहीन हुन्छ नि त।
अर्थै भयो हो। माजायो, छारेसयो, छारेसयो, राम्रो गर्नुभयो। अनि यो प्रोनाउन्स गर्नुहोस् त।
त्यसको अर्थ नै हुँदैन।
हो, माजायो। यसको प्रोनाउन्स गर्नुहोस् त।
집이 मलयो।
छिबी मरयो घर टाढा छ। छिप भनेको घर हो, मरयो भनेको टाढा छ, घर टाढो छ, टाढा छ हो। यसरी चाहिँ यीको अर्थ आउँछ, तर चाहिँ नि हाम्रो ले भन्ने अर्थ लाग्दैन।
माथि भएको चाहिँ घरले हुन्थ्यो होइन म्याम?
के भन्नुभयो?
छिबीको अर्थ चाहिँ माथि माथि भएको भए चाहिँ घरले हुन्थ्यो।
घर। होइन, होइन, माथि भएको भए घरले हुन्थ्यो। यहाँ चाहिँ नि कुनै अब जस्तो छिबी मरयो भनेको घरले टाढा छ त भएन, त्यो सेन्टेन्स अनुसार हुन्छ कि।
त्यही त, त्यही त।
सेन्टेन्स अनुसार हुन्छ। यहाँनिर अब हामीले हेरेर बुझ्नु पर्यो कि यहाँ ले भन्ने अर्थ नै लाग्दैन, त्यही भएर मिठासको लागि मात्रै युज गर्यो, यसरी हुन्छ। अनि
त्यसको के अरे के भन्छ, त्यसको स्ट्रक्चर नै अर्कै हुन्छ अनि त्यसको प्रनाउन्स नै अर्कै हुन जान्छ नि त।
प्रोनाउन्स त सेम नै हुन्छ, इगा तल पनि इगा, तल पनि माथि पनि इगा, तर सेन्टेन्स हेरेर चाहिँ नै थाहा हुन्छ। तपाईँहरूलाई पछि म डिटेलमा सिकाउँछु यसको बारे पनि। अहिले तपाईँहरूले सेन्टेन्स बनाउनै सिक्नु भएको छैन, त्यही भएर यहाँ एक एकवटा शब्द मात्रै लेखेर राम्रो बुझ्नु भएको छैन। पछि म अझ डिटेलमा बुझाउँछु तपाईँहरूलाई। अब हामी बिस्तारै लगभग यो टपिक सकेर हामी वाक्य बनाउने, सेन्टेन्स बनाउनेतिर सिक्छौँ। अनि त्यसपछि तपाईँहरूले अनि मजाले सेन्टेन्स बनाउनु जान्ने भएपछि अनि यसको राम्ररी अर्थहरू बुझ्नुहुन्छ है। हेर्नुहोस् है, यो नेगा हेयो, नेगा हेयो भनेको म गर्छु। यहाँ पनि गा आयो। नेगा भनेको म, ने भनेको म हो, गा भनेको चाहिँ मिठासको लागि लाग्यो यहाँनिर, म गर्छु, यसरी हुन्छ। हेर्नुहोस् त, आयो तर अर्थ हुँदैन। ल यस्तो त कति धेरै पढ्नु छ, अब हामी छिटो चाँडो चाँडो जाउँ अर्को टपिकमा, एकदमै धेरै छ अब पढ्ने कुराहरू, एकदमै धेरै छ। अर्को छ हामीले पढ्नुपर्ने नुन र उन छ है। हाम्रो यो चाहिँ नि यस्तो हुन्छ, नुन नुन हुन्छ, अब्लिक उन हुन्छ। नुन र उन, यसको अर्थ पनि ले नै हुन्छ, ले नै हुन्छ। यो पनि दुईटा इ र गा पनि प्रयोगमा आउँछ सेन्टेन्स वाक्यमा, अनि उन र नुन पनि प्रयोगमा आउँछ। यसको अर्थ पनि ले नै ले नै भनेर आउँछ। अब यहाँ चाहिँ उन नुन यसरी ले, यसरी नुन लेख्नुहोस् है। नुन उन को प्रयोग, नुन उनको प्रयोग वाक्यमा आए, वाक्यमा आएका कर्ता वा कर्मलाई, कर्ता वा कर्मलाई विशेष जोड दिएर, विशेष जोड दिएर, विशेष जोड दिएर, विशेष जोड दिएर बोल्दा प्रयोग गरिन्छ। बोल्दा, बोल्दा या लेख्दा भने पनि हुन्छ, बोल्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ।
कर्मलाई विशेष जोड
कर्ता वा कर्मलाई।
बोल्दा प्रयोग
यसलाई
उम्,
उन र नुन ले पनि अर्थ लाग्छ, यसलाई चाहिँ पनि भनेर लेख्नुहोस् त। चाहिँ भनेर पनि कति ठाउँमा यसको अर्थ चाहिँ पनि लाग्न सक्छ, चाहिँ पनि भनेर लेख्नुहोस् है माथि, प्रयोग गरिन्छ। अनि वाक्यमा हो कहीँ ले अनि चाहिँ पनि प्रयोग गरिन्छ।
ले वा चाहिँ।
वाक्यमा चाहिँ भन्ने जनाउन पनि यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। ल हेर्नुहोस् है, वाक्यमा उन्नुन भनेको चाहिँ चाहिँ, काहीँ चाहिँ ले पनि भन् लाग्छ, यसको अर्थ चाहिँ ले पनि हुन्छ भन्यो, र काहीँ चाहिँ चाहिँ भन्ने अर्थ पनि जनाउँछ। अब फर इक्जाम्पल हेरौँ, अब फेरि यहाँ पनि फाच्छिमको कुरा आउँछ, हेर्नुहोस् है। यदि फाच्छिम भएमा नुन र नुन र फाच्छिम नभएमा उनको प्रयोग गरिन्छ, उनको प्रयोग हुन्छ। आज त सुनसानै छ, सबैजना म्युटमा बस्नु भएको छ। ल उनको प्रयोग हुन्छ। ल यसरी हेर्नुहोस् है। अब फर इक्जाम्पल उदाहरणको लागि यो के अरे उन नुन पनि एकदमै आउँछ है, वाक्यमा आइबसेको हुन्छ, तपाईँ यसको अर्थ बुझ्नुपर्छ। फर इक्जाम्पल यस्तरी सीतानुन, सीतानुन, अब यहाँ फाचिम छैन त्यही भएर नुन लाग्यो। सीतानुन भन्ने आयो भने सीता चाहिँ, यस्तो माथि भन्यो नि विशेष जोड दिएर देखाउँ, विशेष जोड दिएर बोल्दा भन्नुको मतलब व्यक्तिलाई मजाले तोकेर चाहिँ नि सीता चाहिँ भनेर सीतालाई नै तोकेर जोड दिएर बोल्दा, सीतालाई नै जोड, सीता नै हो भनेर जोड दिएर बोल्दाखेरि यसरी लाग्छ भनेको सीता न सीता चाहिँ। अनि त्यसपछि यी भनेको यो हो, यी गस, यी गसुन, यी गसुन भनेको यो कुरा, यो चाहिँ, यी गसुन भनेको यो चाहिँ,
यो चाहिँ।
ईसा यो चाहिँ। अनि जस्तै मानिलिउँ अमनी, अमनी नुन। यहाँ फाचिम आएन, यो तपाईँले फाचिम आएको र नआएको एकदमै हेर्नुहोस् है। फाचिम आएकोमा नुन लागेको छ, सरी फाचिम नभएकोमा नुन, फाचिम भएकोमा उन लागेको छ। यहाँ अम नुन, आमा चाहिँ। वाक्यहरू यसरी बनाउन हो, हामीले एउटा एउटा गरेर वाक्य बनाउन सिक्छौँ है।
अमनु।
भब पढ्यौँ, अब हामीले विभक्ति नामयोगीहरू पढ्दैछौँ। यसरी अमनी नुन आमा चाहिँ, यसरी। अब यही चाहिँ भन्ने अर्थमा या ले भन्ने अर्थमा अब फेरि यहाँ छुट्टै अलिकति के छ भन्ने आदर गर्नुपर्ने, आदर गर्नुपर्ने भन्नुको मतलब उच्च भाषामा भनौँ, आदर गर्नुपर्ने व्यक्ति, आदर गर्नुपर्ने व्यक्तिसँग ले लगाउनु पर्दा या बताउनु पर्दा केस, यहाँ हेर्नुहोस् है, यो अब अचम्मको केस भन्ने शब्द तपाईँहरूले कहिले नसुनेको, हेर्नुहोस् है, के स, केस, केस जोड्नुपर्छ। ठुलो मान्छेहरूलाई चाहिँ एकदमै आदर गर्नुपर्ने वाक्यहरूमा, जस्तै
यस।
जस्तै आदर गर्नुपर्ने सन सेङ निम, सङसेङ निम केस, केस, सङसेङ निम केस भनेको शिक्षकले, सङसेङ निम भनेको शिक्षक हो भनेर हामीले पढेको थियौँ। सङसेङ निम केस शिक्षकले, यसरी हेर्नुहोस् है, सङसेङ निम केस शिक्षकले। अनि आबजी, आबजी भनेको आबजी भनेको के हो? बुबाले। आबजी केस, आबजी केस, आबजी केस, बुवाले, आबजी भनेको बुवा, बुवाले। यसरी पनि युज हुन्छ। यो चाहिँ नि आदर गर्नुपर्ने। अनि जस्तो साजाङनिम पनि भनौँ, साजाङनिम,
ए।
साजाङनिम भनेको चाहिँ के हो भन्दाखेरि साजाङनिम साउ, साजाङनिम, यो साजाङनिम, साजाङनिम पनि त अनि एकदमै रेस्पेक्टेड हो नि त।
उम्।
एकदमै कोरियामा त साजाङनिम भनेको साहु, साहुले, साहुले एकदमै रेस्पेक्टेड हो। अब त्यत्रो स्यालेरी दिएको छ, त्यत्रो उसले गर्दा चाहिँ त्यहाँ काम दिएको छ, हरेक कुरा दिएको छ, ऊ त एकदमै रेस्पेक्टेड भइहाल्यो। उसलाई चाहिँ आउने बित्तिकै, भेट्ने बित्तिकै ग्रिटिङ गर्ने, इन्सा गर्ने, आन्याङहासेयो भन्ने। अनि उसले बारे चाहिँ अब साहुको बारेमा, साहुको कुरा गर्दाखेरि अफिसमा या कम्पनीमा या कहीँ कुरा गर्नु पर्यो, साहुको बारेमा बताउँदा चाहिँ साहुले यस्तो यस्तो भन्यो, यस्तो साहुको बारे कुरा गर्नुपर्दा साजाङनिम केस यसरी लाउनु पर्छ। अरूलाई चाहिँ फेरि यसरी सीतानुन रितानुन भनेर, छिङ्गु भनेको साथी, छिङ्गु नुन यसरी साहुले। अनि माथि कस माथि भनेको छ नि, यी गसुन भने यो चाहिँ यसरी अमनिनुन आमा चाहिँ, तर अरूमा चाहिँ उच्च भाषामा चाहिँ के गर्नु पर्यो, साजाङनिम साउले या साउ चाहिँ यसरी उच्च भाषा रेस्पेक्ट गर्ने मान्छेलाई चाहिँ नै के स लाउनु पर्ने हुन्छ। एक त्यति धेरै युज हुँदैन, तर पनि देश बुझ्नुपर्छ तपाईँहरूले। रेस्पेक्टिभ वेबाट बोल्दा तपाईँहरूले पनि यो युज गर्नुपर्छ है। ल, अघि हामीले पढेकोलाई चाहिँ नि यो एक नम्बरलाई यी र गालाई एक नम्बर दिनुहोस्। अब अर्को दुई नम्बरलाई चाहिँ दुई नम्बरमा जाउँ हामी। दुई नम्बरमा अब अर्कै जाउँ। उल उल अब्लिक रुल उल रुल उल र रुल उल र रुल। अब हेरौँ है, उल र रुललाई चाहिँ लाई भन्ने चाहिँ हाम्रो के हुन्छ, अर्थ हुन्छ। उल र रुल भनेको लाई हुन्छ। अब हेर्नुहोस् है, यी नामयोगी कर्तासँग म सँगसँगै लेख्नुहोस्, प्राय कर्तासँग लाग्दछन्। जसको अर्थ होइन, त्यसो लाई भन्ने आइसकेपछि अर्थ लेख्नै परेन। फाच्छिम फाच्छिम छ भने के लाग्छ होला भन्नुहोस् त? सुरेश सर नै बोल्दै हुनुहुन्छ, गेस गर्नुहोस् त, उल कि रुल लाग्छ होला फाच्छिम छ भने?
फाच्छिम छ भने त
उल, फाच्छिम नभएकोमा रुल। फाच्छिम भएमा उल र
नभएमा चाहिँ
रुल। यो धेरैचोटि पढिसकेपछि पछि पछि तपाईँलाई हेर्दै आउँछ क्या त्यो, ए फाच्छिम आयो भने यो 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 भनेर धेरै युज टु हुँदा हुँदा पछि पछि तपाईँलाई आफै थाहा हुन्छ। फाच्छिम छ भने उल र फाच्छिम छैन भने रुल रुल रुलको प्रयोग गरिन्छ रुल। यो पनि एकदमै धेरै युज हुने हो है। उल र रुल पनि हरेक सेन्टेन्समा हरेक वाक्य वाक्यमा आउने चिज हो यो पनि। यो अब हेर्नुहोस् है कसरी लाग्छ भने, जस्तो छ रुल फर इक्जाम्पल, छ भनेको म, छ भनेको म, छ रुल, यहाँनिर फाच्छिम आएन त्यही भएर रुल लाग्यो। छ रुल मलाई,
मलाई,
सीतारुल सीतालाई,
सीतालाई,
अनि छिङ्गुरुल साथीलाई, यसरी तपाईँले बोल्दाखेरि युज गर्नु पर्यो क्या। अनि त्यसपछि
साथीलाई, मलाई।
अनि यो चाहिँ नि फाच्छिम नभएको भयो। अब फाच्छिम भएको पनि हेरौँ। छेक भनेको के हो भन्नुहोस् त? छेक भनेको के हो भन्नुहोस् त? हामीले कतिचोटि पढिसक्यौँ नि यो छेक।
किताब।
बुक।
बुक बुक।
ओके गुड।
किताब।
छेगुल किताबलाई हेर्नुहोस् है, यो धेरैचोटि हामीले छेक भनेको किताब भनेर पढिसक्यौँ। मेहनत के अरे कतिजनाले चाहिँ अब मेहनत नगर्नु हुने चाहिँ फेरि पछाडि पछाडि पढ्नु होला। म चाहिँ कस्तो थिएँ भने एकदमै धेरै मेहनत गर्ने, अनि हुन्छ नि सरले चाहिँ नि 5-6 पाठ पढाइसक्दा मैले चाहिँ 50 पाठसम्मकै 60 पाठसम्मकै मिनिङहरू मैले चाहिँ रटिसकेको हुन्थेँ क्या, आउँदो गरिसकेको हुन्थेँ। अनि हुन त अब तपाईँहरू बाहिर हुन्छ, अलिक व्यस्तता हुन्छ, त्यो त म बुझ्छु, तर एकदमै टाइम क्या, बिहान पनि चाँडो उठ्ने, एकदमै मेहनत गरेर पढेको है मैले चाहिँ कोरियन भाषा। अनि टिचरले पनि मलाई इक्जाम्पल बनाउने कि क्लासमा, ओहो ऊ जस्तो रिमा जस्तो हुनुपर्छ भनेर सबलाई इक्जाम्पल दिने गर्नुहुन्थ्यो। अनि सुरुमा मलाई मिनिङ सोद्धा पनि सरले एकचोटि 7, 8, 9वटा सोध्नु भएको थियो, मैले सबै मिलाएँ, त्यहाँदेखि जिन्दगीमा सोध्नु भएन मलाई। अनि एकदमै मेहनत गरेको क्या। अनि त्यही भएर अब मेहनत अनुसार मेरो सँगैको साथी, रुममेट साथी, उहाँले चाहिँ स्पेसल कोर्स पढ्नु भएको, महँगोवाला स्पेसल कोर्स भनेको चाहिँ अब 1 लाख तिरेको उहाँले चाहिँ छुट्टै, उहाँ चाहिँ स्पेसल कोर्सको। अब मैले चाहिँ नि मैले चाहिँ 10,000 तिरेको, मेरो चाहिँ नर्मल कोर्स क्या मेरो दिनमा 1 घन्टा मात्रै, उहाँको चाहिँ साथीहरूको चाहिँ दिनमा 2 घन्टा त्यस्तो हुने। अनि तर पनि उहाँ साथीहरू दुईजनै स्पेसल पढ्नुहुन्थ्यो, उहाँहरू पछि बिग्रियो एक्जाम, फर्स्ट वर्ष मात्रै होइन सेकेन्ड इयर पनि बिग्रियो उहाँहरूको त बिचरा, अनलक पनि भनौँ या मेहनत भनौँ या के भनौँ। अनि मैले चाहिँ त्यसरी पढेको हेर्नुहोस्, 10,000 तिरेर पढेको हो। अनि मैले चाहिँ 100मा त्यति बेला स्किल टेस्टहरू भन्ने थिएन, अहिले चाहिँ नि 40 ल्याउनु पर्छ अनि बाँकी 10 मार्क्सको चाहिँ स्किल टेस्ट हुन्छ। त्यति बेला चाहिँ त्यस्तो हुँदैन थियो, 50मा 25को लिसनिङ र 25को राइटिङ चाहिँ नि इक्जाम आउँथ्यो। अनि राइटिङ भन्नाले टिक मार्क्स लाउने मात्रै आउँछ कोरियनमा, जहिले पनि लेख्नुपर्ने आउँदैन। अनि मैले 50मा 50 मिलेको हेर्नु, अनि भनेपछि कति चाहिँ नि मैले मेहनत गरेँ होला त। त्यही भएर यसरी नै तपाईँहरू जति मेहनत गर्नुहुन्छ त्यति फेरि तपाईँहरू एउटा कुरामा विश्वास गर्नुहुन्छ कि हुँदैन, यो मेहनत गर्ने र दुःख गर्ने मान्छेलाई समय या भगवान या नेचर या प्रकृति, भगवान भन्दा विश्वास लाग्दैन भने प्रकृतिले साथ दिन्छ क्या। त्यो चाहिँ नि मैले चाहिँ नै विचार भोगेको छु भनौँ न। अनि त्यो मैले स्ट्रगल गरेको देखेर होला चाँडै चाँडै भइदियो क्या मेरो प्रोसेसहरू पनि। अनि त्यसरी हो भन्नुको मतलब हामी जति मेहनत गर्छौँ, हामी कुनै चिजलाई जति माया प्रेम देखाउँछौँ, त्यो चिजले पनि हामीलाई त्यसरी नै रिटर्न ब्याक दिन्छ। त्यही भएर यो कुरा हल्का मेरो
अनि लिसनिङ चाहिँ बुझिन्छ म्याम?
लिसनिङ बुझिन्छ होइन, बुझ्न सक्ने हुनुपर्छ नि सर। कस्तो भने अब बल्ल हामी त अहिले त सुरुवातमै छौँ, बल्ल क ख त सक्यो हामीले, बल्ल अब अक्षरहरू बनाउनेतिर जान्छौँ, अनि बिस्तारै अक्षर चिन्छौँ, अनि लिसनिङहरू सुन्छौँ, अनि हामी यो ग्रामर बिस्तारै त्यो गर्दै ग्रामर सक्छौँ, त्यसपछि बुकमा जान्छौँ हामी। अनि बुकमा गइसकेपछि लिसनिङहरू पनि यहीँ बुक किताबकै लिसनिङहरू सबै यहीँबाट सुनेर यसरी पढ्नुपर्छ क्या हामीले। अनि लिसनिङको पनि प्र्याक्टिस हुन्छ, सबै सुन्नुपर्छ। अनि लिसनिङको त्यो फाइल हुन्छ, तपाईँहरूले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यतिकै भ्याएको बेलामा लिसनिङ सुन्ने गर्नुपर्छ। अनि लिसनिङ बुझिन्छ नि, बानी गर्नुपर्छ, अवश्य बुझिन्छ। ल हामीले के पढ्दैछौँ, नगण्य हुन्छ। अघि माथि जस्तै, अघि मासतिर पनि इ र गाको अर्थ चाहिँ ले हुन्छ, तर हरेक ठाउँमा ले हुँदैन, काहीँ काहीँ चाहिँ उसको चाहिँ मिठासको लागि मात्रै युज हुन्छ, नगण्य हुन्छ। त्यस्तै यहाँ पनि कुनै कुनै अवस्था
नभए के लेख्नु भएको म्याम यो अर्थलाई पछाडिपट्टि?
अर्थ एकछिन ल, नभई यो अर्थलाई लाई दिएर यस्तो इन्भर्टेड कमा दिनुहोस्। अर्थ नभई लाई नभई नगण्य नभई नगण्य नगण्य पनि बन्न सक्छ।
हजुर। ए
बन्न सक्छ भन्नुको मतलब कुनै कुनै शब्दमा चाहिँ यसको अर्थ लाई नभइकन मिठासको लागि नगण्य पनि हुन सक्छ।
हेलो। रुम हौ।
हेर्नुहोस् है, जस्तो फर इक्जाम्पल अघि जस्तै हेरौँ, फर इक्जाम्पल छे हेर्नुहोस् है, छेक भनेको के अरे भन्नुहोस् त?
किताब।
अह
किताब।
छेगुल
छेगुल। छेगुल।
यसको प्रोनाउन पढ्नुहोस् त, यो पुरै वाक्य पढ्नुहोस् त। इल गयो किताब, हेर्नुहोस् त, किताब पढ्छु या पढ्छ या पढ्छिन् जे भने पनि हुन्छ।
इला इल गयो। हो।
किताब पढ्छ, पढ्छु, पढ्छिन् जे भने पनि भयो है। पढ्छन्, ल जे भने पनि हुन्छ। किताब पढ्छु, पढ्छन्, पढ्छे जे भने पनि हुन्छ। तर छेगुल इल गयो भनेको हेर्नु न, उल रुल भनेको लाई भनेर पढ्यौँ नि हामीले, उल र रुलको अर्थ त लाई त भनेर हामीले लेख्यौँ, तर छेगुल इल गयो किताबलाई पढ्छु हुँदैन। यसरी सेन्टेन्समा आफै मिलेर आउँछ हेर्नुहोस् त। छेगुल इल गयो, अघि सीतारुल अनि छेगुल किताबलाई माथि चाहिँ नि हामीले भनेको थियौँ, तर त्यसरी लाई भन्ने अर्थ नै आउँछ र कहिलेकाहीँ चाहिँ लाई नभन्ने अर्थ पनि आउँछ, जसको चाहिँ नगण्य हुन्छ। यो चाहिँ मिठासको लागि युज गरिन्छ भनिन्छ। लेख्दा बोल्दा दुइटैमा प्रयोग गरिन्छ, तर अर्थ चाहिँ नै हुँदैन, कहिलेकाहीँ मात्रै है।
त्यसरी अब हानगुग, हानगुग भनेको कोरियन भाषा। हानगुगरल, हाङ्गुगरल खोङबु, यो उ हो, खोङबु हेयो। हाङ्गुगरल खोङबु हेयो भनेको हाङ्गुग भनेको कोरियन भाषा, हाङ्गुक भनेको कोरियन, हाङ्गुक भनेको कोरियन, अ भनेको भाषा, अ भनेको भाषा, जुनै भाषा नेपाल भन्यो भने नेपाली भाषा भन्ने हुन्छ। अनि छुङ्गुग भने चाइनिज भाषा हुन्छ। यो हाङ्गुग भनेको कोरियन भाषा, खोङबु हेयो भनेको अध्ययन गर्छु, कोरियन भाषा, कोरियन भाषा अध्ययन गर्छु, गर्छ, गर्छिन्, जे जे भने पनि हुन्छ, अध्ययन गर्छु। हेर्नुहोस् त, रुल आयो नि, हाङ्गुगरुल खोङबु हेयो, फाचिम नभएर रुल लाग्यो, मासिर फाचिम भएर उल लाग्यो। अनि हाम्रो अनि त्यसपछि के भयो भन्दाखेरि रुल र उल त आयो, तर लाई भन्ने अर्थ आएन। यहाँ हेर्नु, किताबलाई पढ्छु भएन, कोरियन भाषालाई अध्ययन गर्छु भनेर चाहिँ नि भएन। यसको मतलब के हो? हरेक ठाउँमा रुल उललाई लाई भन्ने हुँदैन, काहीँ काहीँ चाहिँ मिठासको लागि मात्रै पनि युज गर्न सकिन्छ यसरी है। अब अझ तल, अब अझै जाउँ। कति धेरै लाई भन्ने चिज कति धेरै छ हेर्नुहोस् ल। अब यो प्रोनाउन्स गर्नुहोस् त, के के लेखेँ मैले?
हान्थे एगे।
अह अह माजायो,
थियो।
माजायो। के यो चाहिँ के हो? यो दुईटा क हो, कलाई ए दिँदा के हो?
हान्थे एगे के।
के।
एगे हान्थे र केलाई, एगे हान्थे के पनि लाई भन्ने, लाई इन्भर्टेड कमा दिनुहोस्, लाई भन्ने अर्थमा प्रयोग गरिन्छ, भन्ने अर्थमा प्रयोग गरिन्छ, भन्ने अर्थमा प्रयोग गरिन्छ। आफू भन् हजुर, यो होइन, 3 नम्बरमा हामी गएको छौँ ल।
यो नोटमा हो कि म्याम? 3 नम्बरमा हो?
यसलाई यसो तपाईँहरूले ह्यासट्याग दिएर यो लाई भन्ने चाहिँ के के हुन्छ भनेर के हामीले दुईटा लाई भन्ने के के हो भनेर पढिरहेको छौँ।
ए
3 नम्बरमा गएको छैन हामी।
ओके ओके।
ओके, अब जस्तो आफूभन्दा ठुला व्यक्तिसँग, आफूभन्दा ठुला व्यक्तिसँग हान्थे, हान
हुन्छ।
हान्थे लाग्छ र सम्मान गरेर, सम्मान भनेर रेस्पेक्ट, सम्मान गरेर बोल्नु पर्दा, बोल्नु या लेख्नु, बोल्नु या लेख्नु भनौँ न, लेख्नु पर्दा के को प्रयोग हुन्छ, को प्रयोग हुन्छ, प्रयोग हुन्छ। अनि आफूभन्दा सानो, आफूभन्दा सानो वा अन्य अवस्थामा चाहिँ एगे, एगे,
ए।
एगे भने ला, एगे को प्रयोग हुन्छ।
बोल्नु पर्दा।
लाई नै हो है, यो सबै प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। हेर्नुहोस् है, सबै एगे र एगे हान्थे के यो सबै चाहिँ के को रूपमा भन्दा लाई भन्नेको अर्थमा हामीले पढ्दैछौँ। उल र रुल भनेको लाई हो। यो त्यस्तै लाईकै रूपमा चाहिँ एकदमै रेस्पेक्ट गरेर बोल्दा एगेर रेस्पेक्ट गरेर आफूभन्दा ठुलोलाई गर्दा चाहिँ के भनेको छ? हान्थे एगे। सुरुमा आफूभन्दा ठुलो व्यक्तिसँग हान्थे लाग्छ अनि सम्मान ठुला व्यक्तिसँग हान्थे र के भनेर बुझ्नुहोस् न। ठुलो रेस्पेक्ट गरेर बोल्दाखेरि हान्थे र के लाग्छ, आफूभन्दा सानो या सामान्य नर्मल्ली अन्य अवस्थामा चाहिँ एगे को प्रयोग हुन्छ, जसको अर्थ चाहिँ लाई भन्ने हुन्छ भनेर बुझ्नुहोस्। फर इक्जाम्पल केही उदाहरणहरू हेरौँ, इक्जाम्पलले बुझिन्छ। अनि अब आ ब आब आबनिम के, आबनिम के भनेको बुवालाई, आबजी भनेको बुबा हो, निम भनेको हेर्नुहोस् है, एकछिन सब यो फर्स्ट लेखौँ, बुबालाई, बुबालाई। यो कोरियन भाषामा निम भन्ने आयो भने चाहिँ यो जिउ भनेको है। यहाँ त हेर्नुहोस् त, निम भनेको जिउ भनेको रेस्पेक्ट तरिकाले, जस्तो सङसेङ निम, सङ सन सेङ निम, सङसेङ निम आउँछ।
सम्मान।
हेर्नु न, यहाँ निम आयो, निम भनेको जिउ भयो। यहाँ आब निम के भन्यो, यहाँ पनि बुवा जिउ, बुबा जिउ, जिउ बुबा जिउ नै चाहिँ होइन, तर एकदमै रेस्पेक्ट तरिकाले बुबालाई भन्नु खोजेको हो क्या। अनि साजाङ साउलाई पनि के भन्छ, सा जाङ निम। हेर्नु त हरेक चिजमा निम भन्ने आउँछ। निम भनेको चाहिँ जिउ भनेको है, जिउ यस्तो जिउ, सीताज्यू, हरिज्यू, रिताज्यू, शिक्षकज्यू, यसरी चाहिँ नि साहुज्यू, यसरी चाहिँ रेस्पेक्ट गरेर भनेको। र निम भन्ने चाहिँ हरेक ठाउँमा रेस्पेक्ट गर्दा या रेस्पेक्ट नगर्दा पनि, जस्तो टिचरलाई पनि सङसेङ निम भन्छ, इभन ग्राहकलाई पनि खोगेक निम भन्छ, निम आउँछ सबै ठाउँमा। ल यसरी आब निम के भनेको बुबालाई। अनि त्यसपछि नुगु जस्तो अर्को पनि हेरौँ, होमोनिम, पुमो निम, पुमोनिम, पुमोनिम भनेको, पुमोनिम भनेको अभिभावक, बुबा आमा।
गृहिणी होइन?
पुमोनिम, पुमोनिम के भनेको, पुमोनिम भनेको अभिभावक, बुवा आमा दुईटै प्यारेन्ट्स भनेको, प्यारेन्ट्स भनेको पुमोनिम, अभिभावकलाई, अभिभावकलाई। यसरी हेर्नुहोस् त, यसरी उच्च भाषामा के भन्ने लाग्छ। अनि त्यसपछि हान्थे छिङ्गु। अब अर्को हेरौँ न, छिङ्गु हान्थे, छिङ्गु हान्थे भनेको छिन। हेर्नुहोस् है, यहाँ फेरि एउटा याद गर्नुहोस्, तल न र ग आयो भने जहिले पनि नको उच्चारण चाहिँ नि के हुन्छ भनेको छ हामीले। यहाँ तल न आयो, फाछिममा न आएर दायाँपट्टि लगत्तै ग आयो भने नको उच्चारण चाहिँ ङ हुन्छ, ङ हुन्छ। त्यही भएर यो चाहिँ छिन्गुलाई चाहिँ नि के भन्छ, छिङ्गु, छिङ्गु हुन्छ है उच्चारण चाहिँ। यसरी पटक पटक दोहोरिँदा दोहोरिँदा तपाईँलाई पछि थाहा हुन्छ। हेर्नुहोस् है, छिन्गु होइन कि छिङ्गु, छिङ्गु हान्थे भनेको साथीलाई, साथीलाई। यी नर्मल्ली चाहिँ नि हान्थे लायो साथीलाई पनि। अब अर्को हेरौँ, छ भनेको म हो, छ एगे, छ एगे भनेको मलाई, छ एगे भनेको मलाई हो। यसरी युज हुन्छ। अनि न एगे, न यस्तो न ए गे तिमीलाई, तिमीलाई। यो न भनेको चाहिँ तिमी त दुइटै हुन्छ। न भनेको चाहिँ तिमी पनि हुन्छ कोरियनमा, त पनि युज हुन्छ, त पनि हुन्छ है दुइटैमा। के अरे जस्तो नर्मली साथीहरूलाई पनि न भनेर युज गरिरहेको हुन्छ, अनि हामीहरूलाई पनि उनीहरूले विदेशीहरूलाई पनि प्राय अब काम गर्ने स्थानमा या अरूतिर चाहिँ प्राय न भनेर नै अब युज गर्छ धेरैले। अब कतिपयले चाहिँ रेस्पेक्ट गरेर पनि बोल्छ, तर प्राय चाहिँ यसरी न भन्ने चाहिँ त या तिमी भन्ने चाहिँ नै अर्थ हुन्छ। ल यसरी हुन्छ। अब अझै हेरौँ, 3 नम्बरमा जाउँ। यसको उच्चारण गर्नुहोस्।
काजी।
काजी।
काजी भने काजी साहब भनेको त दयाहाङ राई होइन त? काजी भनेको दयाराङ हो, दयाहाङ, तर यहाँ चाहिँ सम्म भन्ने रहेछ अर्थ। हेर्नुहोस् है, यो हामीले सबै विभक्ति नामयोगीहरू पढिरहेको छौँ। अनि अर्को नम्बरमा आयो काजी। काजी भनेको सम्म, नेपालीमा सम्म हुन्छ यसको चाहिँ अर्थ। यसको चाहिँ फेरि डबल अर्थ हुँदैन है, यसको चाहिँ मात्र सम्म नै हो। यसको अरू अरू जस्तो रुल रुल जस्तो इगा जस्तो डबल अर्थ लाग्दैन, मिठासको लागि पनि होइन। यो ठ्याक्कै काजी भनेको सम्म नै हुन्छ। समय स्थान, समय स्थानको नामसँग जोडिएर अथवा नामसँग यसको प्रयोग गरिन्छ भनौँ न, यसको प्रयोग गरिन्छ, यसको प्रयोग समय वा समयसँग पनि गरिन्छ अनि स्थानको नामसँग, ठाउँको नामसँग प्रयोग गरिन्छ। अब हेर्नुहोस् है, सजिलो छ यो त, कति सजिलो छ, डबल अर्थ नै छैन यसको। त्यही भएर सर एक मिनटमा काजी भनेको सम्म भनेर वर्ड मिनिङ आउँदो गर्नुभयो भने काफी हुन्छ। नेपाल काजी के भयो यसको अर्थ?
नेपालसम्म।
नेपालसम्म।
맞아요. 잘했어요. नेपालसम्म। नेपालसम्म। अनि त्यसपछि के भने स्थान समय भनेको चाहिँ स्थान भनेको नेपाल भयो। अब समय हेरौँ न त। ओनुल भनेको के हो? आज। ओनुल काजी।
आजसम्म।
आजसम्म।
ओके, 잘했어요. 맞아요. अनि त्यसपछि यो चाहिँ टु लेखेको ल होइन, टु भन्दा तपाईँहरू फेरि कन्फ्युज हुनु होला। अर्कै शब्द लेखौँ न, जस्तो 3 सी काजी। सी भनेको बजी हो है।
3 बजेसम्म।
잘했어요. 3 बजेसम्म। ल 3 बजेसम्म हेर्नुहोस् त, यसरी काजी भनेको यसरी सम्म। अब क्वेसन पनि सोध्न सकिन्छ, जस्तो अन्जे काजी। अन्जे भनेको कहिले भनेको, अन्जे काजी कहिलेसम्म, कहिलेसम्म प्रश्न गर्यो, कहिलेसम्म अन्जे काजी यसरी।
आजसम्म माथिको।
ओनुल काजी आजसम्म हो, त्यसरी एन्सर आउँछ हेर्नु है। अब म्यत भनेको यो तल चाहिँ नि भाचिमा ज आएर, ज आयो भने हामीले म्यत त भाचिमा ज आयो त हुन्छ।
त उता।
अनि म्यत सी भने सी भनेको बजी, म्यत सी का जी, म्यत भनेको कति, के भयो अब भन्नुहोस् त?
जी। कति कति बजेसम्म?
कति बज्यो? कतिसम्म? कति बजेसम्म?
कति बजेसम्म?
हो, म्यत भनेको कति हो है, जहाँ पनि म्यत भनेको कतिवटा, कति बजेसम्म हो।
पछि कति बजेसम्म?
यसरी काजी भनेको सम्म, कति सजिलो छ। ल काजी भनेको सम्म यति मात्रै आउँदो गर्नुभयो भने पुगिहाल्छ है तपाईँहरूलाई। ओके, अब त्यसपछि नेक्स्ट गरौँ। हामी कति नम्बर गयौँ? 3 नम्बरमा गऱ्यौँ। अब साबने खाजा 4 नम्बरमा जाउँ।
4 नम्बरमा हेरौँ। ए ए या एस, ए या एस। हाम्रो टाइम त लगभग हुन लाग्यो। ए र एस भनेको मा, ए र एस भनेको मा। हेर्नुहोस् है, ए र एस भनेको मा हुन्छ यसको अर्थ। यसको पनि त्यति धेरै चाहिँ नि अर्थ लाग्दैन। हेर्नुहोस् है, लेख्नुहोस् है मसँगै। यिनीहरू ए र एस भनेको मा भन्ने भयो। यिनीहरू स्थान समय वस्तुसँग जोडिएर, स्थान समय वस्तुसँग जोडिएर, वस्तुसँग जोडिएर आउँछन्। कहाँ, कति बेला र, कति बेला र केमा भनेर अर्थ, केमा भनेर, भनेर अर्थ दिन, अर्थ दिन यिनीहरूको प्रयोग गरिन्छ, यिनीहरूको प्रयोग गरिन्छ, यिनीहरूको प्रयोग गरिन्छ। हेर्नुहोस् है, ए र एस भनेको दुइटैको अर्थ मा भन्ने हुन्छ। अब हेर्नुहोस् है, जस्तो फर इक्जाम्पल हाक्यो ए, इक्जाम्पल हाक्यो, हाक्यो ए, हाक्यो ए भने पनि र हाक यो एस, हाक्यो एस, हाक्यो ए, हाक्यो एस भन्यो भने स्कुलमा, स्कुलमा, स्कुलमा। हेर्नुहोस् न, स्कुलमा यसरी। अनि अघि के भनेको छ, समय यहाँ माथि भने समयसँग पनि जोडिएर आउँछ अरे। हेर्नुहोस् है, त्यही भएर एट, यो एट सी भनेको बजे है, तपाईँहरूले सी ए भनेको हो।
अँ।
यो चाहिँ यसको अर्थ के हुन्छ भनेको 8 बजे, 8 बजे। अब 8 बजेमा भन्नुभन्दा 8 बजे भनेको भन्दा यसको अर्थ काफी हुन्छ, त्यही भएर 8 बजे यसरी अर्थ भयो। अनि छिमदे ए, छिमदे ए अर्थात् छिमदे एस, छिमदे एस दुइटैको अर्थ चाहिँ बेडमा, ओछ्यानमा, बेडमा ओछ्यानमा भयो दुइटैको अर्थ। हेर्नुहोस् है, के भन्दा ए र एस तपाईँले यो चाहिँ रटेरै घोक्ने नै हो नि, मिनिङ घोक्ने नै हो। हेर्नु, यो चाहिँ नघोकी चाहिँ नै हुँदैन। यो हाम्रो अर्काको भाषा लजिक लाउने कुरा आउँदैन, रटेरै आउँदो गर्नु हो। ए र एसा भनेको मा, ए र एसा भनेको मा भनेर रटेरै आउने हो। अब ए छिम्दे ए भन्यो भने पनि, छिम्दे एसा भन्यो भने पनि मा भन्ने अर्थ लाग्छ। अब फेरि अलिकति एउटा कुरा छ यहाँ, अर्को कुरा आउँछ हेर्नुहोस् न, यहाँ कुरा थोरै अर्को एउटा लेखौँ। कतिपय, कतिपय, यो चाहिँ प हो, कतिपय अवस्थामा, कतिपय अवस्थामा ए सको अर्थ, एसको अर्थ बाट, बाट पनि हुने गर्दछ, हुने गर्दछ। हेर्नुहोस् है, अब हुने गर्दछ। अब एस भनेको चाहिँ मा पनि हो, हेर्नु मा पनि हो। अब तर बाट पनि हुन्छ, घरिघरि कहिलेकाहीँ बाट पनि हुन्छ। जस्तो कस्तो अवस्थामा भन्दाखेरि हेर्नुहोस् है, फर इक्जाम्पल कस्तो भन्दाखेरि हाङ्गुक भनेको कोरिया, हानगुक, हाङ्गुक भनेको कोरिया, हाङ्गुक एस, हाङ्गुक एस,
कोरियाबाट।
अह माजायो नेपाल, हाङ्गुक एस नेपाल, हाङ्गुक एस नेपाल अघि पढेको काजी। लु यसको अर्थ के भयो भन्नुहोस् त?
कोरियाबाट नेपालसम्म।
अरे वाह, भेरी गुड। कोरियाबाट
नेपालसम्म।
हो, एक ठाउँबाट अर्कोसम्म भन्नको लागि पनि एस नै युज गरिन्छ, जसको अर्थ चाहिँ नै मा हुँदैन कि बाट हुन्छ। कोरियाबाट नेपालसम्म, नेपालसम्म, कोरियाबाट नेपालसम्म। हेर्नुहोस् है, यसरी काजी भन्ने आयो भने तपाईँले उतापट्टि काजी यसो ख्याल गर्नुहोस्, काजी भन्ने ठाउँ आयो भने सम्म भन्यो भने चाहिँ यसको अर्थ एसको अर्थ चाहिँ ला मा हुँदैन कि बाट हुन्छ यसरी। अब अर्को एउटा इक्जाम्पल हेरौँ। छिप भनेको के हो भन्नुहोस् त? छिप भनेको
छिप।
त्यो धेरैचोटि हामीले यो शब्द धेरैचोटि लेख्यौँ जस्तो लाग्छ मलाई।
अनि घर।
घर।
हो, घर।
घर।
माजायो।
हिजो मात्र
अनि
हिजो मात्र लेखेको थिएँ घर।
माजायो हो, त्यसरी याद गर्नु पर्यो नि। काजी यो के भयो भन्नुहोस् त? होइसा भनेको कम्पनी हो।
घरदेखि कम्पनीसम्म।
कम्पनीसम्म।
हो, घरबाट कम्पनीसम्म।
घरबाट।
घरबाट कम्पनीसम्म।
तपाईँहरूले पछि लाइनहरू पढ्दा हरफ पढ्दाखेरि देखि नै भनेर आफूले बुझ्न सक्नुहुन्छ, तर देखि भन्ने अर्कै शब्द छ क्या, फेरि हामी त्यो भोलि पढ्छौँ। होइसाबाट घरसम्म, तर तपाईँले त्यसरी बुझे पनि हुन्छ बुझ्न त। छिबेस होइसा काजी, घरबाट कम्पनी, होइसा भनेको कम्पनी। यो मिनिङ पनि तपाईँहरूले सबै याद गर्नुपर्छ है, यो अरू पढ्दा पढ्दै। ल, छिबेस होइसा।
मिनिङको बुकै हुन्छ कि म्याम?
हजुर,
मिनिङको बुकै हुन्छ कि हामीले यहीँबाट रट्ने हो मिनिङ?
मिनिङ त मैले यहाँ लेखाकोले मात्रै, यसरी लेखाकोले चाहिँ मात्रै चाहिँ अपुग हुन्छ तपाईँहरू होइन, यस्तो हो क्या, तपाईँहरूलाई यतिले पनि हुन चाहिँ सक्छ, तर अपुग हुन्छ। अब तपाईँहरू त ट्यालेन्ट हुन चाहनुहुन्छ, धेरै जान्न चाहनुहुन्छ नि त। त्यसो हो भने तपाईँले अरूतिरबाट, जस्तो अरूतिर पनि भन्नु पर्दैन कि त्यो हाम्रो ग्रुपमा हाम्रो के अरे हाम्रो सर कोबाट हामीले उहाँले अपलोड गरिदिनु भएको त्यो त्यति मात्र हेर्नुभयो भने काफी। ल, तपाईँलाई कुनै नेटमा पनि जानु पर्दैन, अरू बुकहरू पनि पढ्न पर्दैन। यहाँ जति मेरो क्लासमा आउँछ त्यति मिनिङ आउँछ, अनि बाँकी अर्को सरले पठाउनु भएको कुरालाई याद गर्नुभयो भने आउँदो गर्नुभयो, कपीमा लेख्नुभयो र आउँदो गर्नुभयो भने काफी हुन्छ, तपाईँलाई एकदम काफी हुन्छ। पछि बुक हामी थाल्छौँ, बुक पढेपछि थालेपछि पनि लट्स अफ मिनिङहरू त्यहीँबाट पनि आउँछ। बाँकी तपाईँहरूले नहेर्दा पनि हुन्छ, तर त्यो टिचर हाम्रो अर्को सरले पठाइदिनु भएको चाहिँ तपाईँहरूले हेर्नुपर्छ है। सार्नु समय हुँदा सार्नु कापीमा अनि लेख्ने, अथवा भ्याउनु भएन भने यत्तिकै यति मोबाइलमै पनि आउँदो गर्न सकिन्छ। यसो एकतिर साइडमा हातले छोप्ने अनि नेपालीमा अर्थ के हो भनेर यताउता हातले छोप्दै यसरी नहेरी ट्राई गर्ने, यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ।
Okay ma'am.
Okay, अब त्यसो चाहिँ what the time? Time त अनि अलिकति धेरै भइसकेछ। ल, काजीको सम्म हामीले आज सक्यौँ। कति नम्बरसम्म गऱ्यौँ भन्दाखेरि आज हामीले 4 नम्बरसम्म गऱ्यौँ हो।
म्याम हङसा कम्पनी भने होइन कि?
हजुर म्याम।
होइसा भनेको कम्पनी हो।
पैसा, ओके।
होइसा भनेको कम्पनी हो। हामीले 4 नम्बरसम्म गऱ्यौँ। अब हामी भोलि अर्को हेर्नेछौँ है।